हेलो साथीहरू, दर्शन नमस्ते, फ्याफुल्ला। यहाँहरूको सामुन्ने म सुनिता तामाङ उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ तपाईँहरूले अरू बेलाभन्दा अलिकति फरक फरक खालको चाहिँ भिडियो देख्न पाउनुहुनेछ साथीहरू है। अनि यहाँहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदमै आशा छ साथीहरू। म पनि एकदमै हजुरहरूको आशीर्वादले गर्दाखेरि फिट एन्ड फाइन छु साथीहरू है। मैले चाहिँ डेली भिडियो ल्याउने गर्छु साथीहरू। हजुरहरूले हिजोको भिडियो पनि हेर्नुभयो होला भन्ने एकदमै धेरै आशा छ। हेर्नु भएको छैन भने पनि हेरिदिनु होला। अनि मैले चाहिँ साथीहरू के सामान चाहिँ देखाउन लागेको छु भनेर तपाईँहरूलाई एउटा सामान देखाउन लागेको छु मैले। त्यो सामान चाहिँ के हो भनेर आजको भ्लग चाहिँ मेरो अरू बेलाको भन्दा भिन्न भने नि मैले अघि नै, त्यो भिन्न भनेको चाहिँ साथीहरू ढ्यान्ट्याड्याङ म अब सामान देखाउँछु है त। ल यो सामान तपाईँहरूले अहिले त उल्टा मैले यता ब्याक क्यामेरा होइन फ्रन्ट क्यामेराबाट लिइरहेको छु। अनि यो चाहिँ दराज अनलाइनबाट आएको साथीहरू। हजुरहरूले गेस गर्न सक्नुहुन्छ यो के हो त भनेर है। हजुरहरूले गेस पनि गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ मैले आज अनबक्सिङ गर्न लागेको छु। यो सामान चाहिँ मैले हिजो नै पाएको साथीहरू, मात्रै 3 दिनमा। यहाँभित्र के छ अनबक्सिङ गरौँ है त। अब यो चाहिँ मैले अर्डर गरेको 2 दिन 3 दिनभित्रमा आइपुगेको छ साथीहरू है। म ठाउँमा मैले चाहिँ अनबक्सिङ गरिसकेको छु। यो तरिकाको प्याकेजिङ हुन्छ। यहाँ चाहिँ मेरो एड्रेसहरू रहेको छ। यसरी यो चाहिँ प्लास्टिकभित्र रहेको छ, भिज्ने चान्सेस पनि हुँदैन है। अनि यो चाहिँ के हो त साथीहरू, ढ्यान्ट्याड्याङ ल हेर्नुहोस्, यो चाहिँ के अरे बोयाको वायरलेस माइक हो साथीहरू। टक्क लाएर अब चाहिँ मेरो भोइस चाहिँ तपाईँले नजिकैबाट सुन्न सक्नुहुनेछ साथीहरू। यो अहिले हजुरहरूले अहिले सुनिराख्नु भएको माइक चाहिँ फोनकै हो। यो चाहिँ आइफोन 16 प्रो म्याक्सको हो भने साथीहरू, अब यो बोयाको माइकबाट चाहिँ मेरो भोइस कस्तो सुन्नुहुन्छ यहाँहरूले, let's see guys. मैले पनि यो चाहिँ एकदमै फर्स्ट टाइम चाहिँ युज गर्न लागेको हो। यसको कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ मलाई यसको विस्तृत रूपमा चाहिँ थाहा छैन साथीहरू। यो चाहिँ अब मैले नै युज गरेपछि मात्रै थाहा हुन्छ। अनबक्सिङ गर्दैछु साथीहरू म चाहिँ है। यसको चाहिँ यस्तो प्याकेजिङ हुने गर्छ है, हुने गर्दो रहेछ भनौँ न। यसमा चाहिँ अर्को पनि प्याक रहेछ है त साथीहरू। अनि यहाँ रहेको छ यसको अब यो कुन तरिकाले युज गर्ने भन्ने खालको। अनि यसमा चाहिँ यो वारेन्टी कार्ड होला I hope. यसलाई चाहिँ म एकछिन पछाडि हेर्छु है साथीहरू। मेन प्याकेजिङ नै हामीले अनबक्सिङ गरौँ। मैले चाहिँ फ्यान मारेको थिएँ साथीहरू, भिडियोमा अलिकति खराबी आउँछ होला भनेर। लास्टै गर्मी भएको छ बाहिर, एकदमै गर्मी छ है। मलाई चाहिँ तपाईँहरूले कतिको देखिराख्नु भएको छ साथीहरू, ल है ल है हेर्नुहोस् है ल। ढ्यान्ट्याड्याङ, यहाँ चाहिँ एउटा बक्स साथीहरू है, ल हेर्नुहोस् बक्स रहेको छ भने यतापट्टि पनि यसको हुने गर्छ। यहाँभित्र चाहिँ अब यति नै हो होइन, यताबाट खोल्नुपर्ने हुन्छ। फेरि यसको अर्को प्याक चाहिँ त्यहाँ चाहिँ रहेको छ। यो चाहिँ अब यो नबिग्रियोस् भनेर होला यो चाहिँ औषधि, यसलाई साइडमा राखौँ। अनि यो रहेको छ त्यो माइकको झोस है। अनि यो रहेको छ, हजुरहरूलाई थाहा भइहाल्यो होइन त। अनि यहाँभित्र चाहिँ मेन चाहिँ के छ त साथीहरू, यहाँभित्रको कुरा चाहिँ हामीले हेर्नेछौँ आज है। यो चाहिँ यस्तो दामी चिटिक्क परेको प्याकेजिङमा आउँदो रहेछ साथीहरू। हेर्नुहोस् बोया कताबाट देखाउँ साथीहरू। यो चाहिँ सेल्फी भएको भएर चाहिँ हजुरहरूले उल्टा देख्न सक्नुहुन्छ। यो चाहिँ बोयाको हो साथीहरू। ल हेर्नुहोस् यस्तो यो गर्न चाहिँ खासै आउँदैन साथीहरू है। यो चाहिँ मैले पनि अब ट्राई गर्नुपर्छ। यो चाहिँ I hope मोबाइलमा लगाउने है। अनि यो रहेको छ माइक, यहाँनिर चेप्टाउने दुईवटा हुँदो रहेछ साथीहरू है। मैले एउटा अघि नै निकालेर यहाँ राखिसकेको छु, म मान्छे छिटो रहेछु नि। अनि यसको चाहिँ चार्जिङ पनि हुँदो रहेछ है साथीहरू। यहीँनिर यसको चाहिँ चार्जिङ पनि हुँदो रहेछ। त्यो अहिलेको चाहिँ चार्जिङ हो भनेदेखि ओ my God. ल यसलाई पनि म अनबक्सिङ गरिहालौँ है त। ओहो, यसको चाहिँ प्राइस नसोध्नु है साथीहरू। ओ दुईवटा कलरको हुँदो रहेछ साथीहरू। यो चाहिँ एउटा लेडिज कलर एउटा जेन्ट्स कलर होला सायदै। एउटा चाहिँ यस्तोमा छ भनेदेखि एउटा चाहिँ ग्रे कलर भन्छ कि के भन्छ यसलाई, यस्तो रहेछ यसको। यो चाहिँ यस्तो पनि हुन्छ साथीहरू, यस्तो है। यो चाहिँ के अरे चुम्बकवाला है। यो चाहिँ हामीले यसलाई टी सर्ट यो बाहिरपट्टि एउटा राखेर यसलाई चाहिँ भित्रबाट एउटा चेप्टाइदियो भने पनि चाहिँ हेर्नुहोस् है, यति इजी। ल ओहो, एकदमै बेस्ट लाग्यो साथीहरू। अब म यो माइकबाट बोल्छु, हेर्नु खलखली भयो है म पसिनाले। अब चाहिँ म फेन खोल्छु ल, सुन्नुहोस् है तपाईँहरूले अहिलेको भोइस र अहिलेको सुन्नु होला। I hope यो खुलिसकेको छ, किनभने यस्तो खालको लाइट बलिसकेको छ साथीहरू। अब चाहिँ म चेक गर्छु है त यो कतिको चाहिँ उयो भइरहेछ त भनेर। अरे ए जान्नु पऱ्यो नि साथीहरू, यहाँ यस्तो गर्दा हुने रहेछ है, नजान्नु पनि गाह्रो छ त हौ साथीहरू, किनभने मेरो चाहिँ फर्स्ट टाइम भयो नि त। अब चाहिँ यहाँ कति कस्तो सुनिरहेछ म एकचोटि ट्राई गर्छु ल साथीहरू। ल साथीहरू, यो चाहिँ मैले एकदमै यसलाई चाहिँ टेस्ट गरेर आइसकेको छु। यसको प्राइस चाहिँ बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। यसको बारेमा म अर्को पनि भिडियो बनाउने छु। यो चाहिँ अलिकति एक्सपेन्सिभ नै छ साथीहरू है त, त्यति बुझ्नु होला। अनि तपाईँहरूले टक्क लाएर चाहिँ जानकारी लिन खोज्नुहुन्छ भने पनि चाहिँ म पछि अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई प्राइस पनि भनिदिन्छु यसको है। यो चाहिँ एकदम दामी हुने रहेछ साथीहरू, हामी जस्तो भ्लगिङ गर्नेहरूको लागि चाहिँ। अनि टिकटकमा कतिजनाले चाहिँ टिकटक भिडियोहरू पनि खतरा खतरा बनाउनुहुन्छ नि त, अनि सर्ट भिडियोहरू पनि खतरा बनाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई यस्तो माइकको आवश्यक परेको छ भने तपाईँहरूले अरू कुनै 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 नरोजिकन तपाईँहरूले सिधै बोयाको माइक रोज्नु होला साथीहरू। यो चाहिँ एकदमै बेस्ट हुने रहेछ है। मैले धेरैजनाको अरू पनि मैले पर्सनली युज नगरे पनि धेरैजनालाई सोधेर बुझेर गर्दाखेरि चाहिँ यो जतिको राम्रो चाहिँ अर्को हुँदैन भन्ने कुरा थाहा पाएर चाहिँ साथीहरू मैले पनि फाइनली चाहिँ मैले यो बोयाको वायरलेस माइक लिइसकेको छु है त साथीहरू। आजको भिडियो चाहिँ हेर्दै गर्नुहोला। अहिले भरे म अहिले चाहिँ लास्टै घाम लागिरहेको छ साथीहरू होइन, नेक्स्ट लेभलको घाम लागिरहेको छ, बाहिर चाहिँ निस्किनु सक्ने अवस्थै छैन। सो म चाहिँ भरे घाम अस्ताउन अस्ताउन लागेपछि चाहिँ अनि बाहिर बाटोमा गएर पनि चाहिँ यो माइकको टेस्ट अझै लिनेछु, तपाईँहरूलाई देखाउने छु कति टाढोसम्म चाहिँ यसले राम्रो सुनिन्छ भनेर है साथीहरू। हेर्दै गर्नुपर्ने हुन्छ साथीहरू। यस्तो गर्मी भइरहेको थियो, अहिले म यसलाई अनबक्सिङ गर्दिनँ भन्दा पनि साथीहरू मलाई हतार लाग्यो तपाईँहरूलाई देखाउनुको लागि। हिजै आएको सामान हो नि त यो, हिजै मैले भिडियो बनाउनु पर्थ्यो। हिजो चाहिँ नेक्स्ट लेभलको मेरो टाउको दुखिरहेको थियो साथीहरू, त्यही भएर म बेलुका लाइभ पनि बस्न सकेन। सो फाइनली मैले यसलाई अनबक्सिङ पनि गरिसकेको छु साथीहरू है। तपाईँहरूले अब सुनिहाल्नुभयो कस्तो के हो भनेर पनि। अनि यसको चाहिँ अझै मैले चाहिँ विस्तृत रूपमा चाहिँ भरे अझ भिडियो बनाउने छु। यसको मलाई प्याकेजिङ चाहिँ खतरा लाग्यो साथीहरू, यो लेदरको है, एकदम दामी, आमामा पुटुक्क परेको ब्याग है, एकदम राम्रो लाग्यो साथीहरू मलाई यसको यो पकेट चाहिँ। हेर्नुहोस् त, त्यत्तिकै त्यत्रो पैसा पर्या होइन नि साथीहरू। अनि यो चाहिँ चार्ज गर्ने रहेको छ यो चाहिँ। अनि यो चाहिँ जेन्ट्सले लगाउने होला, यो चाहिँ लेडिजको लागि भनेर होला, दुईवटा राखिदिनु भएको रहेछ। यो पनि एकदमै मन पर्यो है त साथीहरू मलाई। ल ल साथीहरू, यो माइक्रोफोन चाहिँ ठ्याक्क 50 मिटरसम्म टाढा भ्याउँछ भन्ने छ है। कतिको सुनिराख्नु भएको छ यहाँहरूले? म चाहिँ 50 मिटर टाढाबाट बोल्दै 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 आउँदैछु। बाबुले मोबाइल ऊ पर राखेको छ है। यसको भोइस चाहिँ 50 मिटरसम्म भ्याउँछ कि भ्याउँदैन त साथीहरू? म यति वर आइसकिसकेँ, अहिले त पक्कै पनि भ्याइहाल्छ। सुरुको भिडियो सुरुबाट चाहिँ कस्तो आयो भन्ने कुरा हो है। अब चाहिँ म टक्क त्यहाँ गएर यो भिडियोलाई चाहिँ सुन्छु साथीहरू, कतिको 50 मिटरसम्मले भ्याउँदो रहेछ है त साथीहरू। Stay tune.